लेख्छ रे, एकतिर भन्छ नेपाल हाम्रो प्राणभन्दा प्यारो छ, नेपाली भाषा हाम्रो लागि प्राणभन्दा प्यारो छ। यही हो प्राणभन्दा प्यारो, हाम्रै भाषालाई मास्ने काम गर्छ। आज त्यसकै विरुद्धमा त्यति मात्रै होइन, यदि तपाईहरू त्यो नम्बर लिनको लागि सम्बन्धित निकायमा जानु पर्यो, त्यहाँ 2100 बुझाउनु पर्छ रे, 2100 रुपियाँ बुझाउनु पर्छ। अनि फेरि त्यो घर आउनुहोस्, अनि त्यो जो लेख्ने काम गर्छ त्यसलाई 1000 रुपियाँ दिनु, अनि तपाईँको बाइकमा त्यो नम्बर आउँछ। अनि त्यति मात्रै होइन, जुन कर सर छ सबै त्यो रिन्यू गरेर अनि मात्रै हुन्छ। यो नेपाली जनतालाई पटक पटक दुख दिने काम गर्छ। नेपाली जनता कहिलेसम्म सोएर बस्ने? त्यही भएर आज हामी पार्टीभन्दा माथि उठेर सवाल, जब जब देशका जनताका सवाल आउँछ, राष्ट्रियताका सवाल आउँछ, हामी पार्टीभन्दा माथि उठेर यस्तै हामी विद्रोह गर्छौँ। र म यहीँबाट नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छु, यस्ता नियमहरू तपाईँको अब चल्दैन। नेपाली जनता जागिसको, यो नियम कुनै हालतमा हामी लागू हुन दिँदैनौँ भन्ने मूल्य मान्यताका साथ हामी यो आन्दोलनमा आएका छौँ। अब हेर्नुहोस्, एउटा देशमा कतिवटा परिचय पत्र चाहियो? एउटा देशमा एउटा परिचय पत्रले पुग्छ, तर हाम्रो देशका नेताहरू हेर्नुहोस्, कमिसन खाएर त्यो प्रचण्डजीको सरकार हुँदाखेरि सबै नेताहरू, म कसैको नाम लिँदिनँ, चाहे जुनसुकै सरकार हो, जुनसुकै नेता हो, सबै नेताहरू अहिले भ्रष्ट भएका छन्। तपाईँ हेर्नुहोस्, के यो सरकारको बेलामा राष्ट्र परिचय पत्र चाहियो रे। नेपाली नागरिकता हुँदा हुँदै किन राष्ट्र परिचय पत्र चाहियो? राष्ट्र परिचय पत्रका नाममा करोडौँ नेपाली जनतालाई दुख दिने काम गरेको छ। त्यसमा हामी चुके, तर अब हामी चुक्दैनौँ। हामी योभन्दा ठुलो जनविद्रोह गर्नेछौँ। यस्ता यदि कार्यक्रमहरू ल्यायो भने हामी प्रतिकार गर्न तयार छौँ। आज आफ्नै देशमा तीन तीनटा परिचय पत्र बोकेर हिँड्नु, नेपाली नागरिकता बोक्नु, राष्ट्र परिचय पत्र बोक्नु, मतदाता परिचय पत्र बोक्नु, यस्तो काहीँ हुन्छ? यो हरेक कुराहरूमा लापरवाही। आज राष्ट्र सहमतिको मुद्दा बनाउनु पर्ने विषयमा त्यहाँ केही बोल्दैन तिनीहरू। आज चीन र भारत हाम्रा लिम्पियाधुराका भूभागमा व्यापार सम्झौता गर्छ, नेपाल सरकारलाई नसोधिकन हाम्रो भूमि प्रयोग गर्छ, तर त्यसमा नेपाल सरकार केही बोल्दैन। तर जनताको लागि, जनतालाई दुख दिनेको लागि पटक पटक कुनै न कुनै गैर जिम्मेवार तरिकाले कुनै न कुनै नियम कानुन हामीमाथि थुपार्छ। एक त हामी तीनटा सरकारको बोझ सहनु, अनि यस्ता नियमहरूको नाममा कति पैसा हामी बिहोर्ने, कहिलेसम्म हामी ट्याक्स तिर्ने? हाम्रा युवाहरू, हाम्रा भविष्यका सन्ततिहरू विदेशमा गएर 50 डिग्री सेल्सियसमा काम गर्छ, रात दिन मेहनत गरेर आफ्नो घर परिवार त्यागेर रात दिन गएर विदेशमा मेहनत गर्छ। अनि त्यसको ट्याक्सको नाममा, रेमिटेन्सको नाममा अनि यहाँका नेताहरू मौज मस्ती गर्ने। हामी अब चुप लागेर बस्दैनौँ। अब त युवाहरू, अब नेपाली स्वाभिमानी जनताहरू अब तात्नु पर्यो। त्यसको लागि, खबरदारीको लागि हामी आज मात्रै यो कार्यक्रम लिएर आएका छौँ। आज म धन्यवाद दिन चाहन्छु विश्व हिन्दू परिषदलाई। उहाँहरूले आफ्नो धर्म संस्कृतिको नाममा, राष्ट्रियताको नाममा, नेपाली जनताको हक अधिकारको निम्ति उहाँहरूले एउटा ब्यानरमा कार्यक्रम गर्नुभयो। त्यसको निम्ति उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजना कुनै न कुनै पार्टीमा आबद्ध होला, तर आज विषय हाम्रो राष्ट्रियताको भएको कारणले, नेपाली जनताको हक अधिकारको विषय भएको कारणले।